हामी नोटमा बिक्दैनौँ।
सोसियल मिडियामा देखेको हुइम र अब रियल लाइफको हुइम अलिकति फरक हुनसक्छ होइन। हाम्रो धेरै टाढा जानुपर्ने छ भोट हाल्नलाई। जस्तो मान्छे सबैजनाले फर्स्ट टु, हामी फर्स्ट टु भएरै हामीले घन्टीलाई सपोर्ट गरे हो। तैँले बिगारिस् नि। सबैभन्दा पहिलो जेनजी भनेको चाहिँ रवि लामिछाने जस्तो लाग्छ मलाई। ल है साथी हो, आज भोट हाल्ने दिन। म चाहिँ टक्क बिहान एकछिन यसो कफी खानलाई निस्किएको छु। घरमा सबै बुढीहरू ट्याक्क सबैजना घरमै छन्। हामी चाहिँ अब खानसाना खाएपछि भोट हाल्नु जाने हो। यहाँ चाहिँ रोड देख्नुभयो तपाईँले, पुरै खाली छ रोडहरू सबै होइन। टक्क लगाएर अब एकछिन कफी सफी खान्छु, अनि त्यसपछि अनि घर गएर खाना खाएर भोट हाल्नु जान्छु म चाहिँ। ल साथी हो, हामी चाहिँ ट्याक्क जम्बो टोली। ल म, मेरो दुईवटा छोरा, मेरो बुढी, हजुरबा अनि दिदी र भान्जी, हामी चाहिँ ट्याक्क लगाएर निस्किसकेका छौँ भोट हाल्नलाई। सट्ट लगाएर बाटोमा हिँड्दै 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 हाम्रो धेरै टाढा जानुपर्ने छ भोट हाल्नलाई। हामी हिँड्दै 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 अगाडि जाँदैछौँ। यहाँ अब हामी सोध्छौँ सबैलाई को कसको के केमा भोट हाल्छन् भनेर है। पुन्टे चाहिँ यहाँ रहेछ। ए पुन्टे, भोट हाल्नु जाने होइन? छिटो माम गएर रेडी हुनु पऱ्यो। अब टिभी हेरेर बसिरहेको छ एक। खै दादा खै? ल कहाँ गएको हो? मेरो बुढी यता छ। ए बुढी, ए छिटो छिटो रेडी हो, अब जानुपर्छ।
कफी खाएर जानु पऱ्यो नि, अलिकति भोट हाल्न जानेपछि जोस जाँगरसँग जानु पऱ्यो नि त्यो साथीहरू। म त ब्ल्याक कफी यहाँ पारा स्वाट्ट पारेर जाने हो।
ल छिटो रेडी हो।
रेडी चाहिँ मेकअप पनि गरेको छु, कफी मात्र हालेर अलिकति यसो इनर्जी मात्र निकाल्नु बाँकी छ।
ल।
गएर ठ्याप्प।
अर्पण केसी भोट केमा? घन्टीमा। पुन्टे, पुन्टे केसी भोट केमा?
घन्टीमा, भोट केमा, घन्टीमा, भोट केमा, घन्टीमा,
घन्टीमा। के छ? भोट केमा?
घन्टीमा।
घन्टीमा। भान्जी भोट केमा? घन्टीमा। घन्टीमा। ल बुढी भोट केमा? घन्टीमा।
बोल्न मिल्दैन, देखाउन त मिल्ला नि।
हजुरबा, अब हजुरबा के हो, के भन्नुहुन्छ? ठिक छ। ल सबैजना अब जम्बो टोली हामी जाँदैछौँ। उहाँ भोट केमा घन्टी भन्दै हिँड्दैछ फुच्चे उताबाट। ल ल, यो चाहिँ एउटा फुटबल ग्राउन्डको बुथ हो। यहाँ पनि व्यापक छन् मान्छेहरू लाइन। ल, गान्धी बुच्ची है, सट्ट लगाएर हामीले भोट हाल्दैछ। ल, चुनावी माहौल। ओ हिरो, के छ? ओके, हालिसक्यो। ल, भोट हाल्यो होइन?
अब हाल्नु ल।
ल, गुड। ल। एउटा फोटो हानिदिनु त, फोटो। ओइ, फोटो उता हेर न। तैँले बिगारिस् नि।
वाक्क दिन्छु अनि मैले बिगार्छु झन्। फुकी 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 आनन्दले झर्छु। घन्टी, घन्टी। समस्त आन्टी जात जति घन्टीमा हो अहिले।
बिस्तारै, बिस्तारै।
भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, जय घन्टी, जय घन्टी, जय घन्टी।
ल, भोट पनि हालेर आइयो। अब आजदेखि सबैको चुरीफुरी सिद्धे। मेरो बहुमत आउँछ, मेरो यस्तो आउँछ, हामी सुध्र्यौँ, हामी बिग्र्यौँ, हामी खतरा जेनजी भन्ने सबैको दिन सिद्धे आजबाट। आजबाट अब 2 दिन पछाडि भोट गनेपछि बल्ल थाहा हुन्छ कसको दिन आयो। अब सब चुपचाप छन्। अब 2 दिनपछि हेरौँला कसको दिन आउँदो रहेछ है त साथी हो। ल, अल the best सबैलाई।
ल, जित्नेलाई अहिलेदेखि बधाई।
ल साथी हो, फाइनली अब आज हामीले भोट हालेर आयौँ होइन। अब मलाई चाहिँ आफ्नो पर्सनल कुरा क्या के लाग्छ भनेदेखि घन्टीले चाहिँ 1000% बहुमत ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। बहुमत नल्याए पनि पहिलो पालि त 100% फिक्सै हो। अनि मैले चाहिँ जे होस् अलिअलि धेरै होइन, यसो अलिअलि हुन्छ नि चिया खर्च सर्चको बाजी पनि राखेको छु यहाँ होइन। घन्टीबाट कहाँ कहाँबाट राखेको छु भनेदेखि मैले एउटा यहाँबाट, एउटा काठमाडौँ यो हाम्रो क्षेत्र नम्बर 2बाट, अनि एउटा भक्तपुर क्षेत्र नम्बर 2बाट, अनि झापा 5बाट र कङ्ग्रेस पहिलो पार्टी हुन्छ कि हुँदैन भन्नेमा मैले 3-4वटामा ठाउँमा मैले बाजी राखेको छु। अब बाजी जित्छु कि जित्दैन थाहा छैन, तर मलाई आफू यति विश्वास छ कि घन्टीले 100% जित्छ भन्ने मलाई विश्वास छ, त्यही भएर मैले राखेको छु। मेरो बुढीलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ बाजीको लागि होइन, होइन, देशको लागि।
अलिकति अगाडि आउनु। बाजीको लागि होइन, तिमीलाई के लाग्छ
मलाई चाहिँ बाजी भनेपछि अलिक टिनिन्न भयो क्या, एक ताइन दुई, ए देशको छ यस्तो, देशको छ चिन्ता, तिमी बाजी बाजी भन्छौ भने जस्तो कुरा। अनि जे जस्तो होइन, हाम्रो घन्टी पार्टी आउँछ नि, स्योर नै आउँछ। मलाई चाहिँ एकदम भित्री आत्मादेखि नै आएको छ। अब किनभने जनता बेकुफ छैनौँ। पहिला पहिला अब मासु भातमा नोटमा दिएको भोटहरूले के भइसकेको छ, हाम्रो देशमा के के निम्ताएको छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा छ।
त्यही भएर हामी नोटमा बिक्दैनौँ, तर नोट लिन पनि पछि पर्दैनौँ, नोट पनि लिने तर भोट चाहिँ कहाँ हाल्ने भन्ने कुरा सबैलाई थाहा छँदैछ। त्यही भएर मलाई चाहिँ निर्धक्क के छु भने जित चाहिँ घन्टीको नै हो। भोलि चाहिँ बिहानै उठ्दादेखि घन्टी लिएर टानाङ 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 लिएर नाच्छु होला जस्तो भइछ मलाई चाहिँ।
अब घन्टी त अब घन्टी नै हो होइन। अब तर यसो पनि छ है, फेरि सोसल मिडियामा देखेको हुइमले फेरि आउँदैन, त्यो आउँछै भन्ने चाहिँ हुँदैन। सोसल मिडियामा देखेको हुइम र अब रियल लाइफको हुइम अलिकति फरक हुनसक्छ होइन। सोसल मिडियामा आजको दिनसम्म देखेको हुइमले चाहिँ मान्छेले सबैले आउँछ भन्ने विचार गरेको छ, तर अब पुराना दलहरूले चाहिँ सोसियल मिडियामा त देखिने हो, रियलमा त्यस्तो हुँदैन, रियलमा कहाँ आउनु छ र रियलमा कहाँ सजिलो छ र भनेर भनेका छन् भन्न त होइन। अब त्यो कुरालाई पनि मध्यनजर गर्दै अब यदि साँच्चीकै नै आएन छ भनेदेखि अब हामीले यो चाहिँ विचार गर्नुपर्छ कि हामीले यो चाहिँ 100% हो कि सोसल मिडियामा जे देखिन्छ त्यो हुँदो रहेछ भनेर बुझ्नुपर्छ। र यदि हामीले सोसल मिडियामा चाहिँ तपाईँको ट्याग लाएर घन्टी घन्टी भनेको छौँ, रियल लाइफमा पनि घन्टी आयो भनेदेखि हामीले एउटा कुरा के विचार गर्नुपर्छ भनेदेखि सोसल मिडियाको आजको दिनमा पावर भनेको एकदमै धेरै ठुलो पावर रहेछ भनेर बुझ्नुपर्छ। किनभनेदेखि मान्छेको जे देख्छ त्यो बिक्छ होइन, जे देख्यो त्यही बिक्ने हो। सोसल मिडियाको कारणले गर्दाखेरि यदि आजको दिनमा यो घन्टीको विजय भयो भनेदेखि यसले चाहिँ सबभन्दा ठुलो सहयोग चाहिँ घन्टीलाई चाहिँ यो सोसल मिडियाले नै गरे हो, सोसल मिडियाले नै गरे हो भन्ने बुझ्नुपर्छ। र जनता फ्रस्ट्रेट भइसकेर नै अब घन्टीलाई सपोर्ट गरे हो सबैले भन्नु बुझ्नुपर्छ। हामी पनि हामी जस्तो मान्छे सबैजनाले हामी फ्रस्ट्रेट भएरै हामीले घन्टीलाई सपोर्ट गरे हो। किनभनेदेखि हामी घन्टीमा लागेर हिँडेको मान्छे होइनौँ, हामीले घन्टीको सदस्यता लिएर हिँडेको मान्छे होइनौँ, पार्टीमा बसेको मान्छे होइनौँ हामी। तर यो पालि नयाँलाई चान्स दिनुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, रवि लामिछाने जस्तो मान्छेलाई हामीले साथ दिनुपर्छ। अब हाम्रो भन्ने नै हो भनेदेखि त यो देशको सबैभन्दा पहिलो जेनजी भनेको चाहिँ रवि लामिछाने जस्तो लाग्छ मलाई। किनभनेदेखि 79को सालको चुनावमा रवि लामिछानेको कुरा जेनजीले जुन कुरा उठाएको छ त्यति बेलामा रवि लामिछानेले पनि सेम त्यही कुरा उठाएको हो। त्यो बेलादेखि मैले रवि लामिछानेलाई सपोर्ट गरेर मैले घन्टीमा त्यो बेला पनि घन्टीमा भोट हालेको हो हाम्रो क्षेत्र नम्बर 2मा। त्यतिखेर यहाँबाट जितेर जानुभयो सोभिता गौतमले, त्यतिखेर पनि हामीले भोट हालेर र अहिले पनि हामी घन्टीमै भोट हालेको, निर्धक्क साथ भन्नुपर्दा हामीले घन्टीमै भोट हालेको। अब पछि भविष्यमा के होला कसो होला, फेरि के होला कसो होला, भविष्यमा हामीले फेरि राजसभाकै विरोध गर्नु पनि दिन नआउला भन्ने पनि छैन। किनभनेदेखि सबै राम्रो हुन्छ भन्ने पनि छैन, कोही कोहीले बिगार्न सक्छन्, के हुनसक्छ। विरोधमा हामी उत्रिने हो। हामी भनेको झकझगाउने मान्छे हौँ, हामी कुनै पनि पार्टीको ट्याग बोके मान्छे छैनौँ, हामी सबैलाई झकझगाउँछौँ। तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर हामी झकझगाउँछौँ। अब हाम्रो झकझगाउने काम जारी हुन्छ, अब त झन् झकझगाउँछौँ। किनभनेदेखि हामीले जुन एजेन्डाले जुन उसले हामीले चाहिँ यो भोट हालेका छौँ, राजसभाको सरकार बन्यो भनेदेखि बढी अझै हामीले झकझगाउनुपर्छ होइन बुढी? के छ अरू तिमीलाई भन्नुपर्ने?
मलाई भन्दा पनि के छ भने यो अब आउने नयाँ सरकारले पुरानैलाई त आउँदैनन् भने म 100% स्योर छु। किनभने निकाल फाल्नको लागि यत्रो रगत बगेका हुन्, यत्र देशमा यो आमूल परिवर्तनको लागि यत्र जलेका यत्र मरेकै यो पुरानो फाल्नको लागि हो। अब आउँदैनन्। तर नयाँलाई पनि के भन्न चाहन्छु भने यो कुराले इतिहास नबिर्सिनु होला। बसेको कुर्सीमा बसेपछि इतिहास नबिर्सिनु होला। राख्न सक्नेले हटाउन नै सक्छन्, जन्माउन सक्नेले मार्न नै सक्छन् भने जस्तै हो। हेर्नुहोस्, यहाँ त्यहाँ ठाउँमा पछि कामको लागि राखेको हो तपाईँहरूलाई राम्रो। हाम्रो जुन एक्सपेक्टेसनले जुन जुन बच्चाहरूले त्यो ज्यान गुमाएको छन् त्यसको रगत खेर जान नदिकन ठाउँमा पुगेपछि राम्रोसँग काम गर्नु होला। त्यहाँ ठाउँमा पुगेपछि अब सिद्धो काम भनेर पुराना दलले जस्तो गरेर नबस्नु होला। अनि अर्को कुरा चाहिँ राखेका छन्, अब फेरि जनता पागल छैनन्, अब पागल भइसकेका छन्, अब चाहिँ अर्ध पागल भइसकेका छन्, अब चाहिँ निकाल्छन्, फेरि काम गरेन भने निकालिन्छ,
निकाल्छन्। तर मलाई विश्वास छ घन्टीले स्योर काम गर्छ र मलाई विश्वास छ अबको 15 वर्षदेखि 20 वर्षसम्म घन्टीको राज हुन्छ यो देशमा। ल जय घन्टी। त्यति भन्दै आजको हाम्रो दुई शब्द यहीँ टुङ्गाइन्छु। हामीले भोट हाल्यौँ, तपाईँहरूले पनि भोट हाल्नुभयो होला। Thank you very much, I love you all.
ल गाइजहरू, अब गीतमा जय आन्टी छ, अब घर हाम्रो भोटमा चाहिँ जय घन्टी हुनुपर्छ मतपेटिकामा।
ल बाई।
ले ले मम्मीको।